पिता, त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद गर्दछु। आज गवाई बोल्नु पर्ने रहेछ। आज ईश्वरको मुख भएर आज मलाई ईश्वरले चुन्नु भएर स्टेजमा बोलाउनु भयो हजुर, त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद गर्दछु। म सिएससीमा अब सर्वप्रथम म भन्न चाहन्छु, हिजोको गवाई भन्छु। हिजो मेरो सर हजुर के त्यो रत्न पार्क सामान लिन जानुभएको थियो। त्यस बेला एउटा अनसनमा बसेका मेमहरू हुनुहुँदो रहेछ। त्यो अब बसेको पाल हालेर बस्नु भएको रहेछ। अनि त्यो बाटो हुँदै जानुभएको रहेछ। एउटा 40-50 केजीको ढुङ्गा होला, त्यो ढुङ्गा हावा आएर त्यो ढुङ्गा खस्न मेरो सरको हातमा पुग्न पुगेछ र त्यो हातबाट छातीमा लागेर सर उता लड्नु भएछ। अनि सरको सामानहरू यता आएछ। 5 मिनटसम्म उठ्न सक्नु भएनछ पिता। आज अनि त्यहाँ पुलिसहरू आएर सर के भयो भने उठाउन लाग्दा म केही भएको छैन, म ठिक छु भन्ने योग्यको ईश्वरले बनाउनु भयो पिता। त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद गर्दछु पिता। आज आँखाले नदेखेको, कानले नसुनेको, मनले कल्पना नगरेको अद्भुत अद्भुत चमत्कार गरेर देखाउनु भयो पिता। त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद गर्दछु। त्यसै 5 बजे आउनुभयो। अनि 5 बजे अनि मैले अलि सटर, पसलको सटर तल तानेको थिएँ, घाम लाग्छ भनेर। अनि म निकालिदिएँ, म माथि गरिदिन्छु तिमी बस भनेर सरले बोल्नुभयो। अनि त्यो सटर माथि लाग्दा त हातै नजाने भएको। मैले के भयो एक्कासी हजुरको हात भन्दाखेरि केही भएको छैन, म ठिक छु, यो सटर माथि तान तिमी भनेर मात्रै बोल्नुभयो। अनि मैले आफै मनमा नै चङ्गाइ गरिदिएँ। तर ईश्वरको सन्तान त हुनुभएको छैन। मेरो अरू छोराछोरी सबै ईश्वरको सन्तान भइसकेर विश्वास चाहिँ अति विश्वास गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ तिमी गए भइहाल्यो नि, तिमी ईश्वर भनेपछि सबैलाई राम्रो हुन्छ, भइराखेको छ भन्ने शब्द निकाल्नुहुन्छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्दछु पिता। आज बिहान पिता परमात्मा अनि मैले यसो चिया दिँदाखेरि अनि हजुरको हात ठिक भयो, म चङ्गाइ गरिदिन्छु भन्दा म ठिक भइसक्यो, मेरो हात यी माथि गइसक्यो भन्ने योग्यको ईश्वरले बनाउनु भयो पिता। रातभरि मलाई छटपटी भयो पिता, मलाई निन्द्रा पनि लागेन पिता। यो हुनै सक्दैन पिता, मैले हजुरमा विश्वास गरेको यही हो त पिता। मेरो श्रीमानलाई पनि अहिलेसम्म निन्द्रै लागेको छैन, 12-1 बजिसकिसक्यो पिता, मलाई पनि निन्द्रा लागेको छैन भने चाहिँ सुती सुती अन्य भाषा गरेँ, उहाँलाई चङ्गाइ गरेँ। अनि एकछिनपछि सुत्नु भएको रहेछ, मलाई थाहै भएन पिता। त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद। आज बिहान के भन्नुहुन्छ, मेरो हेर त यहाँ चोट लागेको थियो, मैले भनेको थिएन तिमीहरू चिन्तामा पर्छौ भनेर। आज म ठुलो कालबाट बचेँ, तेरो ईश्वरले मलाई आज बचायो भन्ने शब्द दिनुभयो पिता। त्यसमा पनि हजुरलाई अहिले हेर्छु त पुरै निलो भएको छ, यो हात अहिले यता पनि जान्छ यता पनि जान्छ भन्ने यज्ञको ईश्वरले बनाउनु भयो। साथै पिता परमात्मा मेरो छोरीको पनि खुट्टा मर्केको थियो पिता। हिँड्दा हिँड्दै मम्मी मेरो खुट्टा त एक्कासी यस्तो भयो भने केही पनि होइन, त्यस्तो सुकेका हड्डी मसललाई त जीवित पार्नु भएको छ भने तेरो लागि त केही पनि ठुलो उन्नति आउँदैछ भनेर मैले त्यसको खुट्टामा हात राखेर चङ्गाइ गरिदिएको थिएँ। आज बिना औषधिमा बिना उसमा पनि आज छोरीको खुट्टा मजबुत बनाउनु भयो पिता। त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद गर्दछु पिता। मैले मेरो बाबुको गवाई दिन चाहन्छु पिता। 10 दिनसम्म मेरो बाबुले भनेको थिएन, मलाई थाहा थिएन। म त ईश्वरसँग 24 घन्टा ईश्वरसँग हुन्छु पिता। मैले जाने बुझेको माग्ने जति ईश्वरैसँग मागिराखेको त 10 दिनको दिन मेरो बाबुले मम्मी, अनि मैले स्याउरो मुख लगाएको, के भयो बाबु तिमीलाई, के कुराको आपत पर्यो भन्दाखेरि ईश्वरको सन्तानलाई न्याउरो मुख लगाउने हो भने सोद्धा केही भएको छैन मम्मी, केही भएको छैन भन्यो। अनि त्यसले बाबा चाहिँले खै खुट्टा देखाऊ त तेरो खुट्टा के भइरहेछ भने होइन भन्दा भन्दा त्यसले बल्ल बल्ल म फुटबल खेल्न गएको थियो मम्मी, बलमा किल्चेर मेरो खुट्टा यस्तो भयो भनेर देखायो। अनि मलाई कस्तो लाग्यो भनेपछि उसले भने कि मम्मी ईश्वरसँग मागिदिनु न, म मेम हजुरसँग के भनेर गफ गरौँ त मम्मी भनेको के भन्ने देखाउने यस्तो यस्तो भयो मम्मी मेम हजुर भनेर गफ गरेर मलाई कस्तो अप्ठ्यारो लाग्यो। अप्ठ्यारो मान्नुहुन्न, उहाँको मुखमा ईश्वर बस्नुभएको छ, उहाँको शब्दले पनि तेरो जीवन मिल्छ बाबु, तँलाई उन्नति मिल्छ भनेर मैले यसरी मेम हजुर बाबुलाई उत्साहित पारेको थिएँ भने आज मेरो डाक्टर साहबले भन्यो 28 दिन रेस्ट गर्नुपर्छ भनी भनेको थिएँ। आज हिजो मम्मी म ठिक छु, म हिँड्न सक्ने भएँ, म काम गर्न सक्ने भएँ, म तन्दुरुस्त भएँ भनेर आज बोल्ने शक्ति दिनुभयो पिता। त्यसमा पनि हजुरलाई अनगन्ती धन्यवाद गर्दछु पिता। आज मैले एउटा रोग लिएर एक पीडा लिएर आज यो सच्चाइमा घुँडा टेकेको थिएँ भने आज हजारौँ मेरो आवश्यकता पुरा गर्नुभयो पिता। हजुरलाई अनगन्ती धन्यवाद गर्दछु पिता। यो शान्ति, यो आनन्द, यो खुसी आज दिनुभएकोमा हजुर कुन शब्दले हजुरलाई धन्यवाद गरौँ पिता, कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ पिता। यस्ता महान अनुकारी पिता हजुरलाई अनगन्ती धन्यवाद गर्दछु। म सिएससीमा पिता परमेश्वर आज यो पिता सत्यताको बाटो।
देखेको भए आज म पनि त्यस्तै तडपिएर बस्थेँ पिता। पैसा देख्थेँ, त्यो पैसा पनि पिता मैले आज चुइने थैली थियो पिता। आज देख्थेँ भोलि हुँदैन थियो। आज त्यो चुइने थैली पनि आज पिताले टालिदिनु भएर पिता आज मलाई हे पिता स्वर्गको राज्यमा राख्नुभयो पिता। त्यसमा पनि हजुरलाई आनन्द। यसको हे पिता मलाई कति कष्ट कति आपत आउँदा पनि यो डर, यो मन चाहिँ डरको आत्मामा राख्नु हुँदैन रहेछ पिताले। सर्वस्व उहाँमा सुम्प्यौँ भने नहुने कुरा केही पनि रहेनछ। एक तन एक मनले माग्यौँ र उहाँमा हामीले पुकार्यौँ भने सबै कुरा पुरा गर्नु हुँदो रहेछ। यस्ता महान अनुकारी पिता हजुरलाई आनन्दी धन्यवाद गर्दछु पिता। आज यो संस्कार पिता मैले न घरमा पाएँ न माइतीमा पाएँ पिता। आज यो संस्कार मैले यो आज सच्चाइमा घुँडा टेकेपछि यो संस्कार पाएँ पिता। कस्तोलाई कस्तो प्रेमको भावना दिनुपर्ने रहेछ, मायाको भावना दिनुपर्ने रहेछ, कसलाई कस्तो सत्कार गर्नुपर्ने रहेछ भनेर आज यो सच्चाइले हामीलाई चिनायो पिता। सदा सर्वदा एक थोपा रगत र एक मुठी सास हुनसम्म यो सच्चाइमा लाग्नेछु र ईश्वरको महिमा गर्नेछु। मेरा अग्रज अगुवाको पछि पछि लागेर उहाँको महिमा गर्ने शक्ति सामर्थ्य पनि हजुरले दिइसक्नु भएको छ पिता परमात्मा। हजुरलाई आनन्द धन्यवाद गर्दछु। परमात्मा त्यसैले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढक्याउ त तिम्रो लागि स्वर्गको ढोका खोलिनेछ भने आज सच भन्नु मात्र भएन पिता, आज यो वचन पुरा गर्नुभयो पिता। हजुरलाई आनन्द धन्यवाद गर्दछु। मसीह येशूमा हे पिता परमात्मा, आज मलाई यो स्टेजमा आएर आज सुन्नुभयो, मैले सोच्दै सोचेको छैन। एकचोटि मेमलाई भन्छु, मेमद्वारा नै यो गवाई भनिदिनु हुनेछ भने मनमा मानेको थिएँ पिता। आज हजुरले चिन्नु चुन्नु भएर आज स्टेजमा बोल्न लगाउनु भयो पिता। त्योभन्दा ठुलो गवाई मलाई केही पनि छैन जिन्दगीमा पिता। हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु पिता। त्यसमा पनि हजुरलाई आनन्द धन्यवाद। फालौ अब हामी सबले मनको कालो मैलो, फालौ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिनौँ बाहिर खोज्दै नहिँडौँ, मनकै ईश्वरलाई चिनौँ बाहिर खोज्दै नहिँडौँ। ईश्वरलाई धन्यवाद गर्दछु। गुरु येशू मसीहकोमा हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो, हजुरहरूको मेरो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो भन्दै यो स्टेजबाट बिदा हुन्छु। ईश्वरलाई धन्यवाद गर्दछु। मसीह येशूको नाममा।